केपी ओली तत्काल गिरफ्तार हुनुपर्छ, तत्काल गिरफ्तार हुनुपर्छ। एउटा नेताको घरमा कोठाका कोठा पैसा भेटिन्छ, तर कसैले यो बोल्दैन कि यस्तो व्यक्ति हाम्रो पार्टीको सभापति हुन सक्दैन भन्ने कसैले बोल्यो? बोल्नु पर्यो नि। केपी ओली सबैले चिनेको छ, उनी प्रधानमन्त्री थिए। कमान्ड रेस्पोन्सिबिलिटी अन्तर्गत he has to be arrested immediately. उनको चाहिँ पासपोर्ट अहिले चाहिँ रद्द गरिनुपर्छ। न्यायालयदेखि सारा ठाउँमा लेनदेनको आधारमा नियुक्त भएको छ, पार्टीको कोटामा नियुक्त भएको छ। यही अदालतले हो 52 जना लेनदेनको आधारमा गोप्य कोठाबाट नियुक्ति भएकालाई यही सर्वोच्च अदालतले वैधता प्रदान गर्यो। तपाईँले आफ्ना नागरिकहरूलाई, आफ्ना नानीहरूलाई गोली हान्ने अधिकार छ? ताकी ताकी केपी ओलीजी निर्लज्जतापूर्वक भन्नुहुन्छ कि होइन हाम्रो प्रहरीले गोली कहाँबाट आयो गोली? तपाईँ जेसुकै होस् तर तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँले चाहिँ नो भन्न पाउनु तपाईँको रेस्पोन्सिबिलिटी हुन्छ। एक दोस्रो कुरा के छ भने 24 गते जुन व्यापक चाहिँ के छ भने विध्वंस भयो, त्यो चाहिँ के छ भने सबै सोसल मिडियाहरूमा सबैमा त्यसको फोटोग्राफ्सहरू आएको छ। जेनजी मुभमेन्टको एजेन्डा चाहिँ सिंहदरबार भत्काउनु थिएन, जेनजी मुभमेन्टको एजेन्डा चाहिँ सर्वोच्च अदालत भत्काउनु थिएन। तपाईँ हेर्नुहोस्, सुन तस्करहरूको, भुटानी शरणार्थीहरूको, सहकारीको जम्मै फाइल भएको फाँटहरू जलाइएका छन्, त्यसै आइडेन्टिफाई भइरहेको छ नि। जेलहरू चाहिँ ब्रेक गरिएको छ, त्यसको एकाउन्टेबिलिटी हामीले खोज्नु पर्दैन। अहिले यो मुलुकको मेजर एजेन्डा भनेको टाइमली इलेक्सन हो। धेरै मान्छेहरूले मलाई सोध्छन् यो त संविधान अनुसारको सरकार हो कि होइन, म अलिकति संविधानको पनि विद्यार्थी हुँ, हो कि होइन, के हो? मैले भने यो संविधान, यो चाहिँ अहिलेको जुन सरकार हो यो चाहिँ लेजिटिमेट गभर्मेन्ट, यो यसको लिगालिटीको कुरा म गर्दिनँ, यसको लेजिटिमेसीको कुरा गरौँ। संविधानको तपाईँले प्रस्तावना पढ्नुभयो भने त्यसमा के भनिएको छ भने कि जनआन्दोलनहरूबाट प्राप्त अभिमत, अर्थात् के छ भने जनआन्दोलनलाई पनि यो संविधानले मान्यता प्रदान गरेको छ। जति पनि लेनदेनको आधारमा, राजनीतिक कोटाको आधारमा जति पनि नियुक्ति भएको छ, तपाईँहरू कृपया स्टेप डाउन गर्नुहोस्। तपाईँहरूलाई त्यहाँ सत्तामा बस्ने अधिकार छैन। तपाईँहरू सर्वोच्च अदालतको न्यायाधीश हुन्छ, उच्च अदालतको न्यायाधीश हुन्छ, संवैधानिक आयोगको चाहिँ के छ भने पदाधिकारी हुनुहुन्छ भने तपाईँहरू स्टेप डाउन गर्नुहोस्। यो क्रान्तिको म्यान्डेटले तपाईँलाई सहँदैन, तपाईँहरू फेरि बढारिनुहुन्छ, एनदर राउन्ड अफ कन्फ्लिक्टमा जान्छ मुलुक। यो कुरा बुझ्नुहोस्, it's writing in the wall. यो नेताहरूले राइटिङ इन the wall, भित्तामा लेखिएको अक्षरलाई यिनीहरूले पढ्न सकेनन्, यिनीहरूले बुझ्न सकेनन्। भित्तामा लेखिएको जुन अक्षर हो बुझ्न सक्ने नेतृत्व भएन। हेर्नुहोस्, यिनीहरूमा यति अपठित छन्, यिनीहरू यति इलिटरेट छन् कि यिनीहरूलाई थाहा छैन कि आजको यो सोसल मिडिया प्लेटफर्म के हो। त्यसलाई चाहिँ ब्यान्ड गरियो, 18 यो बिहिबार चाहिँ ब्यान्ड गरियो। त्यो दिन म रातभरि निदाएको छैन। मैले भोलिपल्ट बिहान 20 पेजको रिट लिएर सर्वोच्च अदालतमा गएको छु, किनभने मलाई थाहा छ यो मुलुकमा आगो लाग्ने छ अब। तर मलाई एउटा विश्वास के थियो भने कमसेकम सर्वोच्च अदालतले तत्काल यसको सुनवाई गरेर स्टे अर्डर गरेर कमसेकम यो दुर्घटनालाई टाल्न सक्थ्यो। तर सर्वोच्च अदालतले त्यो रिट पनि दर्ता गरेन। त्यो रिट दर्ता नगर्ने, त्यसमा सुनवाई नगर्नेहरूले त्यसको जवाबदेहिता लिनुपर्छ कि पर्दैन? तिनीहरूले पद त्याग गर्नुपर्छ कि पर्दैन? उनीहरूलाई पदमा रहने यति अधिकार छ। आज मुलुक ध्वस्त भयो, सर्वोच्च अदालत ध्वस्त भयो, त्यसलाई रोक्न सकिन्थ्यो। सिंहदरबार ध्वस्त भयो, त्यसलाई रोक्न सकिन्थ्यो। त्यसकारण के छ भने अब चाहिँ के हो भने अब यो मुलुकको खालि म अलिकति टु the point केही एक दुईवटा कुरा राख्न चाहन्छु। के गर्ने, रोड म्याप के हो भन्दाखेरि म के भन्न चाहन्छु भने अहिले मुलुकमा डिफिसिट अफ ट्रस्टको अवस्था छ, विश्वास भाँचिएको छ, राज्यलाई त्यसका नेतृत्वलाई कसैले विश्वास गर्न तयार छैन। त्यसकारण के गर्नु पर्यो भने पहिलो कुरा 23 गतेको जुन नरसंहार भएको छ, आफ्नै कलिला नानीहरूलाई आइजिप यिनीहरू विदेशी सेना हुन्, विदेशी शत्रुहरू हुन् भनेर चाहिँ के छ भने टाउकोमा गोली हानिएको छ। त्यो एउटा कमान्ड रेस्पोन्स, यहाँ मिलिट्री अफिसरहरू हुनुहुन्छ, तपाईँलाई थाहा छ कमान्ड रेस्पोन्सिबिलिटी के हो। न्युरमबर्ग ट्रायलमा जब हिटलरको सेनाहरूलाई, मन्त्रीहरूलाई ट्रायल गर्न थालियो, उनीहरूको प्ली के थियो भने, तर्क के थियो भने हामीलाई त हिटलरले आदेश दिएको हो, त्यसकारण हामी गोली चलाउन बाध्य थियौँ, ग्यास च्याम्बरमा यिनीहरूलाई राख्न बाध्य थियौँ। तर कोर्टले भने नो, गैर कानुनी आदेश दिने पनि अपराधी हो, गैर कानुनी आदेश क्यारी आउट गर्ने पनि अपराधी हो। अनि यस कारण के छ भने यस्तो पोलिटिकल पार्टिजहरू they became the part of the problem. उनीहरू चाहिँ पार्ट अफ the solution होइन, उनीहरूले मुलुकको समस्या समाधान गर्दैन, उनीहरूले रोड ब्लकको रूपमा काम गरिरहेको छन्। त्यस कारण के छ भने पार्टीको डेमोक्रेटाइजेसन, पार्टीको विकल्प छैन, पार्टीको विकल्प चाहिँ डेमोक्रेटिक पार्टी हो।
तर पहिलो पुस्ताको नेता, दोस्रो पुस्ताको नेता र तेस्रो पुस्ताको नेता पनि स्टेप डाउन गर्नुपर्छ। तेस्रो पुस्ताकोमा के भन्छु भने एउटा मान्छे नेवी सङ्घको, तरुण दलको, युवा सङ्घको, फलाना के को अध्यक्ष छ, त्यसको काठमाडौँमा 3टा घर छ, 4वटा घर छ, गाडीमा चढ्छ। उनीहरू सबै बिचौलियाको काम गर्छन्। उनीहरू पनि भएसम्म त्यो पुस्ता आयो भने पनि त्यो भ्रष्टाचारको चाहिँ अन्त्य हुँदैन। त्यस कारण के छ भने मास स्केलमा रेजिग्नेसन मात्र होइन, उनीहरूलाई चाहिँ न्यायको दायरामा ल्याउनु पर्यो, न्यायको कटघरामा ल्याउनु पर्यो। जस्टिसको विकल्प छैन, आकाशै खसे पनि न्याय हुनुपर्छ, एकाउन्टेबिलिटी हुनुपर्छ। किनभने आज नेपालको विध्वंसको लागि यो भ्रष्टाचारको महामारी चाहिँ जिम्मेवार छ। त्यस कारण के छ भने अहिलेको सरकारले चुनाव गराउनको लागि एउटा यत्रो डिफिसिट अफ ट्रस्टको वातावरण छ, ट्रस्ट बिल्डिङ गर्नु पर्यो। ट्रस्ट बिल्डिङको लागि यो 3-4वटा काम गरेन भने चुनाव हुन सक्दैन। यो कुरा हामीले बुझ्नु जरुरी छ। चुनाव गराउनको लागि पनि नागरिकहरूको चाहिँ संवाद हुनु जरुरी छ, पीडितहरूले न्याय पाउनु जरुरी छ, एकाउन्टेबिलिटी इस्टाब्लिस हुनु जरुरी छ। र रिबिल्डिङको लागि धेरै गाह्रो छैन। यो नेताहरूको पैसा मात्रै चाहिँ के छ भने जफत गरियो भने यस्ता 5वटा सिंहदरबार बनाउनलाई हामीसँग प्रशस्त पैसा हुनेछ। यसको एउटा टेल अफ टु सिटिजमा उनको फर्स्ट लाइन के छ भने this is the best of the time, this is the worst of the time. म त्यसैलाई अलिकति प्याराफ्रेज गर्न चाहन्छु। म के भन्छु भने यो this is the worst of the time and how to transform into best of the time. हामी अत्यन्त खराब समयमा छौँ, तर यो खराब समयलाई हामी कसरी अत्यन्त राम्रो समयमा रूपान्तरित गर्न सक्छौँ। राष्ट्रको सबैभन्दा गम्भीर चुनौती यही छ। र मेरो अगाडि नौयुवाहरू, जेन जेड भनौँ, अब नेपालमा जेन जी भन्ने चलन छ, तर जेन जेड पुस्ताका साथीहरू हुनुहुन्छ। पहिलो कुरा म तपाईँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूले एउटा मुलुकमा एउटा चाहिँ युगान्तकारी परिवर्तनको तपाईँहरू संवाहक हुनुभयो। यो नेपालमा के थियो भने दासत्व, राजनीतिक दलहरू दास निर्माण गर्ने कारखानाको रूपमा थिए। त्यहाँ कुनै स्वतन्त्र व्यक्तिहरू, मान्छे एकचोटि कार्यकर्ता भएपछि त्यसले आफ्नो विवेक बुद्धि सबै धरोटी राखेर बस्थ्यो। त्यहाँ कुनै बहस छलफल चिन्तन केही पनि थिएन। एकचोटि ज्यापाल सार्त्रले एकजना युवा नेतालाई के भनेका थिए भने तपाईँहरूको पुस्तामाथि मलाई ठुलो विश्वास छ। ज्यापाल सार्त्र भनेको 20औं शताब्दीको सबैभन्दा ठुलो थिङ्कर भनेर मानिन्छ, कार्ल मार्क्स पछिको सबभन्दा ठुलो थिङ्कर उनलाई मानिन्छ। किन म तपाईँहरूलाई सम्मान गर्छु भने कि तपाईँहरूको हामीभन्दा तपाईँहरूको चाहिँ बिग ड्रिम छ, तपाईँहरूसँग धेरै ठुलो सपना छ। हाम्रो पिँढीमा त्यो सपना थिएन। म पनि तपाईँहरूको त्यही सार्त्रकै भनाइले म दोहोऱ्याउन चाहन्छु, हामीसँग जुन सपना छ त्योभन्दा बढी सपना तपाईँहरूसँग छ। तपाईँहरूसँग राष्ट्रको रूपान्तरणको क्षमता छ, त्यो सपना छ। त्यसकारण तपाईँको यो जुन सपना छ त्यसलाई कसरी इन्स्टिट्युसनलाइज गर्ने, कसरी त्यसलाई एउटा संस्थागत गर्ने, यो जुन परिवर्तनको जुन ऊर्जा आएको छ त्यो ऊर्जालाई यदि हामीले इन्स्टिट्युसनलाइज गर्न सकेनौँ, त्यसको स्ट्रक्चरल ग्यारेन्टी गर्न सकेनौँ, किनभने योभन्दा अगाडि मुलुकमा स्ट्रक्चरल करप्सन थियो, पोलिसी करप्सन थियो। त्यसलाई हामीले सुशासनको, विधिको शासनको हामीले कसरी स्ट्रक्चरल ग्यारेन्टी गर्न सक्छौँ, संरचनागत ग्यारेन्टी कसरी गर्न सक्छौँ, अहिलेको चुनौती त्यो हो। यदि यसमा हामी असफल भयो भने अब मुलुक फेल होइन, कोल्याप्स स्टेटमा हामी पुग्छौँ। फेल भन्नु त फेल त अलरेडी भइसकेको थियो, अब हामी कोल्याप्सको स्थितिमा पुग्छौँ। र एउटै कुरामा के भन्छु, जबसम्म जस्टिस, ट्रुथ एन्ड एकाउन्टेबिलिटी यो तिनवटा कुरा इस्टाब्लिस हुनुपर्छ। Those who committed a crime उनीहरूको एकाउन्टेबिलिटी, पीडितले न्याय पाउनु पर्यो र ट्रुथ स्थापित हुनु पर्यो। को थियो त पर्दा पछाडि, फ्रन्टमा को थियो, पर्दा पछाडि को थियो? Truth, justice and accountability establish हुनु पर्यो। र अर्को कुरा, यो देशमा एउटा स्ट्रक्चरल करप्सन थियो। स्ट्रक्चरल करप्सनले गर्दाखेरि यो चाहिँ विस्फोट भएको हो, बोइलिङ पोइन्टमा पुगेको हो। त्यसकारण के गर्नु पर्यो भने हेर्नुहोस्, बडो सजिलो छ, भ्रष्टाचारको धेरै लामो अध्ययन गर्नु पर्दैन। कहाँबाट कति घुस खायो, कुन प्रोजेक्टमा कति घुस खुवायो, घुस खुवाउने को थियो, घुस प्राप्त गर्ने को थियो, यो चाहिँदैन। यदि if your asset is disproportionate with your income, then त्यो मनी चाहिँ भ्रष्टाचारको पैसा हो। तपाईँसँग जुन सम्पत्ति छ त्यो तपाईँको इन्कमसँग म्याच खाँदैन भने त्यो चाहिँ भ्रष्टाचारजन्य सम्पत्ति हो।
यसमा हरेक 10-10 वर्षमा परिवर्तन हुने हाम्रो परम्परा थियो। त्यही अनुसार एउटा जनतामा आक्रोश के बढिरहेको थियो भने भ्रष्टाचार बढ्दै गयो, कुशासन बढ्दै गयो, सुशासनलाई नाम निशान नराख्ने खालको हरेक ठाउँमा त्यस्तो देखियो। हामीले मिडियाबाट पनि प्रत्येक ठाउँमा घचघचाइरह्यौँ। यो आन्दोलनमा जिएनजी पुस्ता अगाडि सर्यो, तर वास्तवमा भन्ने हो भने केही वर्ष यता हरेक क्षेत्रका मानिसहरू, नागरिकहरूले केही पनि भएन, राजनीतिक दलका नेताहरूले परिवर्तन गर्न जाने, परिवर्तन गरे, तर परिवर्तनपछि परिवर्तनको अपेक्षा अनुसार कार्यशैलीमा एक रत्ती पनि परिवर्तन भएन। ब्युरोक्रेसीको कार्यशैलीमा परिवर्तन भएन, न्यायालयको कार्यशैलीमा परिवर्तन भएन। एउटा मुद्दा पर्छ, 20 वर्षसम्म फैसला हुँदैन, सुनवाई हुन्छ, एक महिनापछि फैसला हुन्छ, 9 बजे कसै कसैसँग सल्लाह गरेर फैसला हुन्छ। मलाई लाग्छ पछिल्लो 52 भाइको फैसला र सर्वोच्चको आक्रमण त्यसैको निशाना हो कि जस्तो मलाई पनि लाग्छ। यस्ता धेरै विकृतिहरू देखा परे, जुन विकृतिको जगको नेतृत्व जिएनजीले गर्यो। जिएनजीले जे भनेर आन्दोलन गरेको थियो त्यो आन्दोलनको जगमा यो सरकार आएन। मेरो बुझाइ चाहिँ के एकजना बाला हटाएर आमा ल्याउनु मात्रै थियो? अघि हाम्रो वरिष्ठ अधिवक्ताज्यूले भन्नुभयो भ्रष्टाचार नियन्त्रण जुन बेला जस्तो अवस्थामा सरकार बाहिरिएको थियो, भागाभागको अवस्था थियो, त्यो बेलामा यी मन्त्री प्रधानमन्त्रीले यसरी अहिले सहज रूपमा अरूलाई थ्रेट गरेर भन्दैछन् जिएनजी आतङ्ककारीहरू ल आओ भन्न थालिसके। किन सुरुमै चुकेको है भन्नुभयो नि उहाँले, सुरुमै चुकिसक्यो यो आन्दोलन। जुन बेला प्रधानमन्त्री सुशीला कार्की हुनुभयो त्यसै दिन यो मुलुकमा विद्रोहले संविधान चिन्दैन, विद्रोहले क्रान्तिले संविधान चिन्दैन, कानुन चिन्दैन, जनता सार्वभौम सत्ता सम्पन्न हो। त्यो सार्वभौम सत्ता सम्पन्न जनताले त्यहीँबाट आन्दोलनको आँधी बेहेरी अनुसार एउटा भ्रष्टहरूलाई तत्काल कारवाही गर्ने, शासकीय स्वरूपमा परिवर्तन गर्ने र युवा पुस्तालाई समेत नेतृत्वमा ल्याउने त्यो खालको व्यवहार गर्नुपर्ने। तर गरियो कस्तो हुँदैछ अहिले? मन्त्रीहरू अहिले भन्नुभयो नि, मन्त्रीहरू खोजिँदैछ, कस्ता कस्ता खोजिँदैछ तपाईँको अनुहार देख्दै हुनुहुन्छ। अहिले हामी आएका जति अनुहार सुन्दैछौँ त्यो पनि त्यस्तै छ। के त्यसैका लागि 72 जनाभन्दा बढीले रगत बगाए, त्यसैका लागि यत्रो क्षति भयो? त्यो क्वेसन अहिले सर्वत्र छ। हामी मिडियाकर्मीहरूले पनि एउटा आवाज बुलन्द गरिरहेका छौँ, खास गरी भ्रष्टाचार विरुद्ध, कुशासन विरुद्ध र सुशासनलाई निरन्तर खबरदारी गऱ्यौँ। यहाँ थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ, हामी कतिसँग कुरा पनि गऱ्यौँ। शिक्षामा व्यापार भयो, सबैभन्दा नाफामूलक व्यापार त्यही भयो। स्वास्थ्य सबैभन्दा नाफामूलक व्यापार भयो भनिन्छ। के चेन्ज यसैका लागि हो? आज जुन खालको चेन्जको अनुभूति जनताले गर्नुपर्ने हो, यति दिनसम्म हुँदा पनि सरकारले एउटा भ्रष्टाचार नियन्त्रण सम्बन्धी भ्रष्टाचारलाई कारवाही गर्ने खालको त्यो संयन्त्र त बनाउन सकेन। अब बनेको संयन्त्र कमजोर भइसक्यो। हामी एउटा चुकिसक्यौँ, हामी धेरै पछाडि परिसक्यौँ। तैपनि अझै पनि युवाहरूले भन्दै हुनुहुन्छ विद्रोह रोकिएको छैन, स्थगित मात्र के भएको हो। स्थगित भएको मात्रै हो भने अब अगाडि बढ्दाखेरि साँच्चै खोजेको परिवर्तन गर्ने गरी जान सक्यौँ भने मात्रै हामी सबैको उद्धार हुनेछ, नेपालको पनि उद्धार हुन्छ। आज यो दसैँको बेलामा कति ती मृत्यु भएका।